जनता जान्न चाहन्छन्।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by Baltra, live your home.
Jagshakti Gold, विश्वास युगौं युगको।
स्काइवर्थ, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि, सधैँका लागि।
नमस्कार दर्शक, नेताहरू सच्चिनु भएन। अझै पनि आज संविधान दिवसको अवसरमा पनि नेताहरूले पद छोड्ने घोषणा गर्नु भएन, पार्टी नेतृत्व छोड्ने घोषणा गर्नु भएन। किन, के कारणले? हामी यसबारेमा पनि आज विशेष चर्चा गर्न चाहन्छौँ। र राष्ट्रपति रामचन्द्र पौडेलले आज मार्मिक भाषण गर्नुभएको छ। संक्षिप्त उहाँको मन्तव्यमा धेरै कुरा छन् र जेनजी पुस्तालाई उहाँले सम्बोधन गर्दै भन्नुभएको छ उनीहरूको चाहना अनुसार काम गर्नुपर्छ भनेर। आज यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। यतिखेर हाम्रो बिचमा तीनजना संविधानका ज्ञाता पनि हुनुहुन्छ, संविधानविद पनि हुनुहुन्छ, वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ, जेनजी पुस्ताको व्यक्ति पनि यहाँ हुनुहुन्छ, युवा पनि हुनुहुन्छ। यहाँहरू तिनैजनामा कार्यक्रम स्वागत गर्न चाहन्छु। एकराज भण्डारीजी, तपाईँ वरिष्ठ अधिवक्ता होइन? धेरै चुनौतीहरू छ देशमा, थाहा छ होला नि तपाईँलाई?
छ।
त्यसै गरी अभिजित अधिकारीजी, तपाईँलाई पनि कार्यक्रम स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
तपाईँ जेनजी पुस्ताको प्रतिनिधित्व गर्नुहुन्छ?
हजुर, म उमेरले पनि जेनजी हो र म अधिवक्ता पनि हो। आज संविधान दिवसको सबैलाई शुभकामना दिन चाहन्छु यहाँबाट।
र प्रोफेसर डाक्टर गान्धी पण्डितजी, वरिष्ठ अधिवक्ता, तपाईँलाई कार्यक्रम स्वागत गर्न चाहन्छु।
नमस्ते ऋषि।
ठिक हुनुहुन्छ होइन?
ठिक छ।
अब हाम्रो देशको संविधान के सङ्कटमा छ कि अहिले ठिक ठाउँमा छ? संविधान लिकमा छ कि छैन? लिकभन्दा बाहिर गयो ठ्याक्कै संविधान
यो हो, यो कस्तो छ भन्ने सम्बन्धमा यो 10 वर्ष ठ्याक्कै आज पुग्यो, अब 11औँ वर्षमा प्रवेश गर्दैछ। यसको समीक्षा गर्ने दिनमा चाहिँ जेनजी पुस्ताले यसको निर्मम ढङ्गले समीक्षा गर्यो। यो जेनजी पुस्ताले 10 वर्षको समीक्षा गर्यो र भन्यो संविधान त बनाइयो, अम्बेडकरले भने जस्तै लागू गर्नेमा भर पर्छ भन्ने कुरा आएको जस्तै लागू कुन किसिमले भयो भन्ने सम्बन्धमा जेनजी पुस्ताले एउटा कुरा उठायो। त्यो भनेको हामी नेपोकिट भन्यो, हामीमा विभेद किन? यो विभेद केले बनायो? यो विभेद भ्रष्टाचारले गर्यो। भ्रष्टाचारले केले बनायो? नेपालको राजनीतिक अस्थिरताले गर्यो। त्यो अस्थिरता किन भयो? त्यसलाई तोड्न सकिन्छ कि सकिँदैन? त्यसकारण यो अहिले चाहिँ नि संविधानको समीक्षा जुन जेनजी पुस्ताले गर्यो त्यो समीक्षामा अब ठिक ढङ्गले
होइन, जेनजी पुस्ताका कारणले संविधानको समीक्षा गर्न दलहरू बाध्य भए, संविधान संशोधन गर्न बाध्य भए।
समीक्षाको हो ऋषिजी, जस्तो समीक्षा
जेनजी पुस्ताले आन्दोलन नगरे भए यो अवस्था आउँथ्यो?
आउँदैन थियो, आउन त आउँथ्यो, ढिला चाँडो कुन बेला आउँथ्यो थाहा छैन। तर यो बेला जुन जेनजी पुस्ताले यसको समीक्षा गर्यो र भन्यो यो संविधान कार्यान्वयनमा समस्या पर्यो। कार्यान्वयनमा समीक्षामा जुन समस्या पैदा भयो त्यो समस्या राजनीतिक पद्धतिको हो वा संविधानको हो वा संवैधानिक व्यवस्थाको हो वा पात्रको हो, व्यक्तिको, नेताको, कसको हो यो?
पात्र र प्रवृत्ति भनौँ न,
हो पात्रका प्रवृत्तिको। यो कसको समस्या भन्ने सम्बन्धमा बढी फोकस चाहिँ पात्रको हो भन्ने देखियो, बढी फोकस।
पात्रको कारणले गर्दा संविधान कार्यान्वयनमा सङ्कटहरू आयो।
तर त्यो मात्रै भनेनन् ऋषिजी, त्यो मात्रै भनेनन्। जेनजी पुस्ताले के पनि भन्यो भने पात्रको मात्रै समस्या होइन, हामीले संविधान बनाउँदाखेरि अस्थिर हुने खालको शासकीय स्वरूप बनायौँ, जसले गर्दाखेरि संसद खालि सरकार ढाल्नेमा बनाउनेमा मात्रै एकदमै
10 वर्षमा 9वटा सरकार,
नौवटा सरकार बन्ने जुन परिस्थिति हामीले संविधानमा बनायौँ हो, शासकीय स्वरूप जुन बनायौँ त्यो नेपालमा कार्यान्वयनको चरणमा जाँदाखेरि अभाव भयो, राम्रो भएन, हो राम्रो भएन।
विश्वमा काहीँ नभएको रेकर्ड नेपालमा। 10 वर्षमा 380 जना मन्त्री बने हाम्रो देशमा।
यसले भ्रष्टाचारलाई व्यापक रूपमा अगाडि लगाइदियो। आज जेनजी पुस्तालाई पनि एउटा विभेदको स्थिति बनाइदियो। कसैका छोराछोरीको चाहिँ एउटा जीवन स्तर, कुनैका छोराछोरीको एउटा जीवन स्तर। यो केले बनायो भने भ्रष्टाचारले। भ्रष्टाचार संस्थागत भयो। त्यो संस्थागत गर्ने कुरालाई सरकार बनाउने र ढाल्नेमा, सरकार किन बनाउने ढाल्ने गरियो भने सरकार बनाउँदाखेरि पैसा आउँछ, त्यो पैसाले अर्को चुनावमा आफ्नो सुनिश्चित प्रतिनिधित्व हुन्छ भन्ने कारणले गर्दाखेरि भ्रष्टाचार बढ्यो, त्यसले विभेद ल्याइदियो। त्यो कुरालाई जेनजीको पुस्ताले छोयो, त्यसले छोयो, छुन बित्तिकै आन्दोलनमा आयो हो नि।
छोयो, म छोयो, त्यसरी उनीहरूले आन्दोलनमा आए। अब भन्नुहोस्, तपाईँ जेनजी पुस्ताको प्रतिनिधित्व गर्नुहुन्छ, ठ्याक्कै मलाई बताउनु संविधानमा कहाँ कहाँ कसरी परिवर्तन गर्नुपर्छ?
हजुर, अब हजुर,
तपाईँहरूको माग के हो? नेपालको संविधान 2072 लाई सुधार गर्नको लागि के के गर्नुपर्छ तपाईँहरूको माग प्रतिनिधित्व गर्नलाई?
अब म त सर्वप्रथम आज हजुर आज संविधान दिवसको दिनमा मैले आज संविधान बोकेर आउनुको कारण चाहिँ के हो भन्दाखेरि जेनजी पुस्ता चाहिँ यतिकै हजुवाभरमा चाहिँ संविधानै फाल्नुपर्छ, चेन्ज गर्नुपर्छ भन्ने मान्यता राख्दैन। हामी चाहिँ संविधानलाई चाहिँ हामी पनि जोगाउन एकदमै तत्पर छौँ भन्ने कुरा देखाउनलाई पनि मैले संविधान पक्षमा छ।
जेनजी पुस्ता संविधान जोगाउने पक्षमा छ, किन, के कारणले?
किनभने यो संविधानको कभरै, हजुर
नेपालको संविधान 2072 किन तपाईँहरूलाई चाहियो?
सुन्नु, संविधानको यो कभरै हेर्नुभयो भने पनि अलिअलि रातो रातो छ। यो भनेको चाहिँ विभिन्न आन्दोलनहरूबाट रगतबाट लेखिएको संविधान हो। अब यो संविधानलाई चाहिँ अहिले हामीले चलाउने हो भने यस्तो लिडरसिपको क्राइसिस भएको टाइममा संविधान चलाउने हो भने हामी चाहिँ एकदम ठुलो सिभिल वारमा जान्छौँ र त्यसपछि चाहिँ कसैले संविधान पनि दिन सक्दैन र देश पनि एकदमै त्यो जियोपोलिटिकली नै ठुलो दुष्चक्रमा जाने भएको भएर चाहिँ संविधान चलाउँदैनौँ हामी। हाम्रो अझ भन्ने हो भने त यो अस्तिको जुन सरकारले निर्मम रूपमा 19 जनाको हत्या गरेको छ, जुन पार्टीहरू चाहिँ तपाईँको मानव अधिकारमा विश्वास गर्ने पार्टीहरूले 19 जनाको हत्या गरेको छ, यो संविधानको रङ त अझै रातो भएको छ। त्यही भएर यस्तो सिचुएसनमा चाहिँ हामी चाहिँ संविधान अहिले होइन, पहिलो दिनमा आएकोमा चाहिँ हो 73 जना शहीद भएको छन्।
19 जनाको मात्रै होइन, अहिलेसम्म 73 जनाको हत्या गरिसक्यो, शहीद भइसक्यो 73 जना, अझ बढिरहेको छ सङ्ख्या।
हजुर हो, 73 जनाको हत्या गरेछ भनेपछि त संविधान चाहिँ तपाईँको उनीहरूले चाहिँ संविधानप्रति चाहिँ उनीहरू प्रतिबद्ध छैनन् भन्ने कुरा चाहिँ त्यहाँबाट देखाएको छ। तर हाम्रो पुस्ता चाहिँ संविधानप्रति प्रतिबद्ध छ। हामी संविधान संशोधन गर्नु पर्यो भने पनि गर्छौँ, तर त्यसलाई विधि र पद्धति अनुसार गर्छौँ।
जसरी विधि र प्रक्रिया अथवा पद्धति अनुसार कसरी संविधान संशोधन गर्ने, तपाईँहरूको माग त पुरा हुनु पर्यो।
हजुर हो, हजुर हो, हो सुन्नुहोस्, हाम्रो माग चाहिँ सुरुमा चाहिँ तपाईँको व्यवस्था परिवर्तन थिएन।
जेनजी पुस्ताको माग सम्बोधन हुन्छ यो संविधानले?
हाम्रो माग भनेको चाहिँ तिनवटा शीर्ष राजनीतिक दल, अघि सरले भन्नुभयो कि हाम्रो चाहिँ अस्थिरता कारण हो भनेर, तर म भन्छु हाम्रो चाहिँ सुपर स्थिरता कारण हो। तपाईँको हेर्नु के अरे 40 वर्षदेखि एउटै मान्छे राज्य सत्तामा छ, तपाईँको पोखरी जम्या जस्तो भइसकेको थियो, 3-4वटा नेताहरूलाई नफालिकन चाहिँ केही पनि हुनेवाला सिचुएसन थिएन। त्यही भएर उनीहरूको विरुद्धमा आन्दोलन उठ्यो, उनीहरू विस्थापित हुने सिनेरियो निर्माण भएको छ। अझै अब हुँदैनन् भनेदेखि
विस्थापित हुन्छन्। शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्ड अहिले पनि नेतृत्व हुनुहुन्छ।
अब उहाँहरूलाई त अहिले बनेको सरकारले चुनावमा लान्छ, चुनावमा नयाँ म्यान्डेट लिएर नयाँ दलहरू आउँछन्, त्यसपछि त उनीहरूलाई त तपाईँको छानबिन गरेर उनीहरूलाई त उनीहरूको अपराधको सजाय त दिलाउनु पर्छ। त्यो त नेपाली जनताले भोट गरिहाल्छन् नि, उनीहरू पब्लिकली मुख देखाएर हिँड्न सक्ने लायक छैनन्। उनीहरूको वरिपरि भएका जो खरानी जस्ता भनिन्छ, जसले चाहिँ हिजो नेताको घर खरानी बनाए, अब चाहिँ उनीहरूले चाहिँ पार्टी र देशलाई खरानी बनाउने स्थिति छ। अब कति दिन टिक्छन् त्यो? उनीहरू चाहिँ आफ्नो अपराधको, उनीहरूले आफ्नो अपराधको चाहिँ तपाईँको पेब्याक चाहिँ गर्नुपर्ने सिचुएसन छ अब।
त्यसमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अथवा राष्ट्रपति चाहिन्छ देशलाई भन्ने एक किसिमको भाष्य खडा भएको छ देशमा युवा पुस्ताको आन्दोलनप्रति।
हजुर हजुर, अब हेर्नु हजुर, पहिला म हजुर हजुर हो हो म चाहिँ अब हजुर हो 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 सुन्नु, अब म चाहिँ संविधानको विद्यार्थी हुँदा हुँदै म चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध पनि पढिरहेको छु होइन।
तपाईँलाई के लाग्छ? ठ्याक्कै भन्नुहोस् है, जेनजी पुस्ताको भनाइअनुसार रिपोर्टर्स क्लबमा पनि बहस गर्दाखेरि आज पनि उनीहरूले तर्क गरेका छन्।
अब हाम्रो जुन देश जुन अब तपाईँको जियोपोलिटिकल्ली जहाँनिर हामी लोकेटेड छौँ, जियोग्राफी हाम्रो जहाँ छ, यस्तो देशमा चाहिँ अहिले प्रत्यक्ष निर्वाचित कार्यकारी आउने हो भनेदेखि चाहिँ अहिले युक्रेनको जस्तो सिचुएसन छ त्यो हुने चान्सेस पनि छ। तर यो भनेको होइन कि हामी प्रत्यक्ष निर्वाचितमा जान सक्दैनौँ भनेको होइन, हामीहरू जान सक्छौँ, तर त्यसको लागि त हाम्रो डेमोक्रेटिक इन्स्टिट्युसनहरू त्यो लेभलमा ग्रोथ हुनु पर्यो नि त। त्यसको लागि त अझै पनि हामीले संविधानको असल पालना गरेर पछि संविधान सम्मत संविधानलाई पार्लियामेन्टबाटै विधिवत रूपमा संशोधन गरेर चाहिँ पछि जान सकिन्छ, तर अहिले तत्काल त्यो परिस्थिति चाहिँ छैन।
डाक्टर प्रोफेसर गान्धी पनेजी, अब संविधानको 10 वर्ष दलहरू कहाँ चुके, कार्यान्वयनमा कहाँ कहाँ सङ्कट छ, समस्याको समाधान कसरी खोज्ने?
संविधान जुन उद्देश्य जुन मकसदबाट बलिदान दिएर नेपाली जनताले बलिदान दिएर सङ्घर्ष गरेर दुई दुईवटा चाहिँ संविधान सभाको निर्वाचनबाट जुन निर्वाचन चाहिँ बडो धेरै कठिन परिस्थितिबाट गुज्रेर आएको संविधान छ, यो संविधान ल्याउँदाखेरि उद्देश्य र आकाङ्क्षा देश र जनताको भलाइको लागि नै हो। देशमा भएको के अरे चाहिँ पिछडेका जनजाति वर्ग समाज सबैलाई समेटेर ल्याउँ भनेर समानुपातिक र प्रत्यक्ष निर्वाचन पद्धति ल्याइयो, तर ल्याउनु त ल्याइयो, तर त्यसको चाहिँ सदुपयोग होइन, दुरुपयोग भयो। आजको दिनमा यो संविधान जुन ल्याइयो, संविधानमा एउटा ठुलो मेजर कमजोरी के भएछ भने संविधान त ल्याइयो, तर संविधानको प्रतिनिधि सभाको निर्वाचन गर्ने पद्धतिमा जुन चुनावी पद्धति थियो त्यो पद्धतिमा एउटा ठुलो त्रुटि के हुने गएछ भने सत्ता कब्जा गर्ने पार्टीगत जरा नै बनेछ। कसरी बन्यो भने अहिले
सत्ता कब्जा गर्ने पार्टीगत जरो कसरी बन्यो?
जरो नै बनेछ। त्यो कसरी बन्यो भन्दा नेपालको संविधान निर्वाचन पद्धतिले व्यक्तिले चुनाव लड्दैन, चिन्हले चुनाव लड्छ। त्यसको लागि के गर्छ, चिन्ह कसले दिन्छ? पार्टीले दिन्छ। त्यसै अहिले चाहे नेपाली कङ्ग्रेस, चाहे एमाले भनौँ, चाहे माओवादी, ती नेताहरूले के गर्यो भने सबभन्दा पहिला त्यो पार्टीमा आफ्नो व्यक्तिहरू ल्याएर केन्द्रीय समिति कब्जा गर्ने। केन्द्रीय समितिमा आफ्नो मान्छे ल्याएपछि टिकट बाँड्ने केन्द्रीय समितिले, अनि आफूले बोलेको, आफूले चाहने, आफ्नो चाहिँ लयमा हिँड्ने मान्छेलाई टिकट दिने भयो। जिल्लामा काम गरेको, त्यहाँ सुधार गर्न सक्ने, जनताको भावनाहरूसँग काम गर्ने व्यक्तिले टिकट पाएन, उसको नजिक पायो। अनि के भयो, टिकट पाएर जित्यो। अर्को समस्या के हो, जितेर आयो होइन, जितेर आएपछि जनताको भाषा बोल्नुपर्छ, संविधान मिच्न खोज्यो नेताले भने बोल्न खोज्यो भने व्हिपको सिस्टम ल्याइदियो भने नेताले जे भन्छ व्हिप चाहिँ उल्लङ्घन गर्न पाइँदैन, व्हिप गऱ्यो भने तेरो सदस्य जान्छ, व्हिप भयो, बोल्न पाइनँ। अब खुट्टा लिएर होइन, यसले भएन एउटा समूह लिएर जाउँ भन्यो भने तेरो यति 40-25 देखि 50% सहमतिमा पार्टी पनि छोड्न पाउँदैन, खुट्टा पनि बाँधिदियो। खुट्टा बाँधिदिने, मुख बन्द गर्ने, कब्जा गराइदिने। यो अहिलेसम्म किन म्युजिकल चेयरमा यी नेता बस्यो भने केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर कहिले हटाउन सक्यो? हटाउन सक्दैन। किन यति थियो त्यहाँ पनि जेनजीले गरे जस्तो प्रयास गरेका हुन् नि। भीमराव शहीद भयो, हाम्रै नेपाली कङ्ग्रेस
होइन, आज काङ्ग्रेसको बैठकमा गगन थापा र विश्वप्रकाश शर्मालाई शेरबहादुर देउवाले नेतृत्व छोड्नुपर्छ भन्दा कोही पनि बोलेन,
हेर्नुहोस् हो। त्यसो हुनाले अब हेर्नुहोस् है, त्यस्तो सुन्नुहोस् न, म भन्दैछु यो सुधार गर्नुको लागि अब यो सुधार गर्नुपर्छ।
कोही पनि बोल्दैन।
तर अब सुन्नुहोस्, आज त संविधान यही मानेका छौँ, आजको लागि प्रत्यक्ष निर्वाचन राष्ट्रपति या प्रत्यक्ष प्रधानमन्त्री भन्ने कुरा हाम्रो चाहना होला, त्यो चाहिँ अहिले हुन सक्दैन, आजको छैन, यो संविधानमा भएको निर्वाचन छैन।
त्यो सम्भव छैन आजको दिनमा।
बरु के सम्भव छ भने यो एजेन्डा बन्छ, भोलि निर्वाचनमा जाने पऱ्यो यो कुरालाई कमिट गर्छौँ भने हामी भोट दिन्छौँ, तिम्रो प्रत्यक्ष र संविधानमा आमूल सुधार गर्ने, प्रदेश र जुन घटाउने छ, जुन खर्चिलो छ भने प्रदेश हो
सम्भव कसरी हुन्छ? त्यसो आगामी निर्वाचनमा जाँदा फागुन 21 गतेको निर्वाचनमा जाँदाखेरि प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा प्रधानमन्त्रीको एजेन्डा जसले बोक्छ त्यसलाई जनताले मतदान गर्छन्।
एजेन्डामा छ। अर्को समस्या तपाईँ सोध्नुभयो, महत्त्वपूर्ण समस्या के छ भने यो चाहिँ समानुपातिक र प्रत्यक्ष निर्वाचन जुन सोच राखियो त्यसले नेपालमा के ल्यायो भने कुनै पनि एउटा पार्टीले बहुमत ल्याउन सकेन र यो प्रत्यक्ष र समानुपातिक हुने बहुमत आउँदैन। जब गठबन्धनको सरकारमा हुँदा देश हुन सक्दैन। त्यसैले यो समानुपातिक त हटाउनै पर्छ, हटाउने भने मात्रै प्रत्यक्ष निर्वाचन होइन, बरु माथि राखौँ।
समानुपातिक निर्वाचन प्रणाली हटाउनै पर्छ।
त्यसलाई के गरौँ भने राष्ट्रिय सभामा त्यसलाई जुन समानुपातिकको जुन व्यवस्था छ त्यो व्यवस्था त्यहाँ राष्ट्रिय सभामा म गरिदिने, यो चाहिँ प्रयोग गर्यो।
होइन, समावेश र समानुपातिक राष्ट्रिय सभा गरौँ, प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचित सांसद मात्रै गरौँ र एउटा जनमत बनाउँ।
त्यसले गर्दाखेरि के हुन्छ, त्यो हुन्छ। तेस्रो कुरा, अब यो व्हिपको पनि खालि सरकारको समर्थन र विरोध गर्ने बाहेक अरू कुरामा व्हिप राख्नुहुन्न। यदि नीतिगत कुरा मिलेन, नेता मिलेर के गर्न खोज्यो भने होइन म मान्दिनँ भनेर व्हिपलाई लिमिट गर्ने, त्यो गरेर केही सुधारहरू गऱ्यो भने अब यी तिनवटा एजेन्डा बनाएर जाउँ। अब देश अगाडि बढ्यो। आजको राष्ट्रपतिजीले जुन बोल्नुभयो, म आज यो देशमा उहाँलाई सम्मान गर्छु। राष्ट्रपति र प्रधान सेनापतिले यो देशलाई जुन किसिमले जस्तो ठुलो दुर्घटनाबाट बचाएको छ यो मान्नुपर्छ। अब अन्तिममा मैले के भन्न चाहेँ भने आज तपाईँले भन्नुभयो गगन थापा र हाम्रो चाहिँ गुरुङजीले भेट्नुभयो नि, यो भनेको मतलब किन अब हातेमालो गर्ने हो। आज सबै पुराना पोलिटिकल पार्टीमा रूपान्तर गरेर नयाँ पुस्ता आउने, युवाले पनि युवामा जोस छ, जाँगर छ, अनुभव छैन, ती मिट वर्गीयका जुन नेता छन्, पार्टीमा काम गरेका छन्, त्यो मिलेर जाने। तर एउटा च्यालेन्ज छ। अब तपाईँ युवालाई सम्झ के च्यालेन्ज भने हिजो तपाईँले उत्साहले ल्याउनु भयो, परिवर्तन ल्याउनु भयो, तर तपाईँको सञ्जाल छैन। अब सङ्गठन तपाईँको ठुलो च्यालेन्ज हो। यदि तपाईँले राम्रो सङ्गठन बनाएर सञ्जालमा नेपाल गएन भने त फेरि यही पार्टीका मान्छे जित्ने हुन्छ नि। त्यसैले आजदेखि पार्टी गठन गर्नुहोस्, सबैसित सहकार्य गर्नुहोस्। अब नयाँ पुस्ता यी तिनवटा चाहिँ कुरा हुन्।
आज देश सङ्कटमा परेको बेला दलहरू मिल्नु पर्थ्यो, नेतृत्व छोड्नु पर्थ्यो, उनीहरूले छोडेन। अब निकासको लागि 1 2 3 अहिलेको पुस्ताले त आन्दोलन गर्यो, विश्वमै उनीहरूले रेकर्ड कायम गरे क्या। 28 घन्टामा सरकार ढाल्ने गरी विश्वमा काहीँ पनि अहिलेसम्म आन्दोलन भएको छैन, रेकर्डै तोड्थे। नेपालीहरू कति सक्षम छन् त युवा पुस्ता, जेनजी पुस्ता। अब के गर्दाखेरि उनीहरूको अधिकार सुनिश्चित हुन्छ?
हामीले अब अगाडि नेपाली जनताका अधिकार सुरक्षा गर्नको लागि विगतलाई अलिकति हेर्ने हो भनेपछि अहिलेसम्म नेपालमा भएका राजनीतिक परिवर्तनका लागि जति पनि आन्दोलनहरू, सङ्घर्षहरू, युद्धहरू जति पनि भएका छन् र आज जेनजी पुस्ताले पनि उठाएको कुरा विभेद हो। त्यो अझै पनि पूर्ण जस्तो नयाँ संविधान बनिसकेपछि विभेदलाई अन्त गर्नको लागि त्यसको प्रस्तावनामा नै संविधानका आधारभूत संरचनाहरू जुन अपरिवर्तनीय छन् भनेर उल्लेख गर्यो। त्यसमा जनतामा निहित सार्वभौम सत्ता, समावेशी र समानुपातिक चरित्रको यो संविधान भन्दै त्यहाँ के लेख्यो भने स्वतन्त्र न्यायपालिका, आवधिक निर्वाचन, मानव अधिकार यावत कुराहरू चाहिँ त्यसमा लेखियो। समावेशी चरित्र भनेको अहिले जेनजी पुस्ताले पनि उठाएको विभेद भयो भन्ने छ। उत्पीडनमा परेको समुदाय छ, लैङ्गिक कुराहरू छन्, विभेदमा परेको छ, क्षेत्रीय, जातीय, लैङ्गिक यी सबै कुराहरू छन्। त्यसले गर्दाखेरि अब चाहिने अगाडि बढ्ने भनेको अस्थिरता कसरी भयो? त्यो जेनजी पुस्ताले नै सुरुमा आएको कुरामा के थियो भने भ्रष्टाचार बढी भयो सबैको दिमागमा। जेनजी पुस्ताले त आह्वान मात्रै गर्यो, जेन्टल तरिकाले, शान्तपूर्ण तरिकाले। त्यसलाई नेपाली जनताले समर्थन गरे। नेपाली जनताले समर्थन गरेकै हुन् र नेपाली जनताले समर्थन गरे भनिन्छ नि घुसपेट आदि इत्यादि, कोही अमेरिकाबाट, भारतबाट, चिनबाट आएर घुसपेट भयो कसैले भने होइन, जनताले हो।
घुसपेट कसले गर्यो त?
नेपाली जनता, सुन्नुहोस् है ऋषिजी, जनताको सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, मेरो यसमा यस्तो छ भनाइ,
आज राष्ट्रपति पनि मार्मिक कुरा गर्नुभएको छ। हामी राष्ट्रपति भवन पुग्दाखेरि त्यहाँको तस्बिर आफै बोल्छ भने जस्तो गरी पीडादायी थियो नि त, सबैको मन चसक्क दुख्या छ क्या त्यो संरचना हेर्दाखेरि।
घुसपेट यस अर्थमा भनौँ, हेर्नुहोस्, घुसपेट यस अर्थमा भन्यौँ, जनताको चरित्र भनेको विद्वान, जानेको, बुझेको भन्ने हुँदैन नि। जनतामा गलत किसिमका प्रवृत्तिहरू पनि जनतामा हुन्छ, चोरी प्रवृत्ति हुन्छ, ढाँट प्रवृत्ति हुन्छ, शोषण प्रवृत्ति, सबै खालका प्रवृत्तिहरू जनतामा हुन सक्छन्। त्यसलाई म्यानेज गर्ने भनेको रुल अफ लले हो, त्यसलाई शासनले हो। त्यसो भएर त हामीले जनतामा निहित सार्वभौम सत्ता भनेर हामीले बनाएको सरकार थियो। सरकार भयो, संसद भयो, त्यो सरकारले आकलन गर्न सक्नु पर्थ्यो कि हामीप्रतिको विद्रोह जनतामा कति छ, त्यसलाई कसरी व्यवस्थापन गर्ने, कसरी त्यो हुललाई चाहिँ नियन्त्रण गर्ने। उसँग त्यत्रो सुरक्षा छ, हेर्नुहोस्, सुरक्षा घेरा छ। अझ प्रधानमन्त्रीले त त्यो नेपाल गुप्तचर विभाग भन्ने छ, त्यसलाई त पहिला कहाँ गृहबाट तानेर आफ्नो चाहिने मन्त्रालय के अरे मन्त्री परिषदमा अथवा सिधै बालुवाटारमा राखेको हो, मातहतमा रहने गर्यो।
प्रधानमन्त्रीको मातहतमा हो।
आज त्यो कहाँ पुग्यो भन्नुहोस् त? त्यो कसको फेलर हो? त्यो सरकारको फेलर हो। सरकारको फेलर हुने कारण भनेको के हो भने भ्रष्टाचार हो। भ्रष्टाचारलाई बढाओ, अस्थिरताले दियो। अघि कुरा पनि आयो, अस्थिरतामा हाम्रो देशमा के भयो भन्नुहुन्छ भने संसद खाली सरकार बनाउने र ढाल्नेमा गएपछि अब त्यसलाई त्योबाट कटौती गरौँ। 10 वर्षको अभ्यासले हामीलाई यो चाहिँ बुझायो। अहिले एउटा कुरा आएको छ सिङ्गो, हेर्नुहोस् है,
त्यसमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पक्ष हो। तपाईँ ठ्याक्कै भन्नुहोस्, तपाईँ सिस्टमको कुरा गर्दा, निर्वाचन प्रणालीको कुरा गर्दा कुन प्रणालीमा जाने हामी, ठ्याक्कै भन्नुहोस् न।
म एउटा यसलाई यसरी यसलाई ठ्याक्कै भन्छु, ठ्याक्कै कसरी भन्छु भने एउटा राजनीतिक पद्धतिको किसिमले म यो पद्धति भन्दा पनि आफ्नो तरिका त छ मसँग पनि, मेरा केही विचारहरू छन्। सुन्नुहोस् है, संविधान पनि यो पूर्ण रूपमा छ कि छैन नेपाली जनताको पक्षमा, त्यो पनि म भनिहाल्ने पक्षमा छैन। तर के छ भने विगतमा हाम्रो देशमा भएका सबै संविधानभन्दा पछिल्लो चरीको संविधान राम्रो मानिन्छ। त्यसकारण यसमा भएको जुन शासकीय स्वरूप हो, अहिलेलाई कमसेकम शासकीय स्वरूपमा परिवर्तन गरेर जनताले कार्यकारिणी सरकार जनताले बनाउँछ निर्वाचन गरेर, संसद पनि जनताले बनाउँछ निर्वाचन गरेर, संसदले आफ्नो नीति निर्माण गर्ने काम, कानुन बनाउने काम, बजेट पारित गर्ने काम गर्छ, सरकारले शासन व्यवस्था गर्छ, त्यही अनुसारको जुडिसियरी हो। नत्र आज के भयो, जुडिसियरीमा पनि भ्रष्टाचार, कार्यपालिका सरकार पनि दलाली काम गर्ने, हेर्नुहोस् है, ठुल्ठुला दलालहरू छन्, दलाल पुँजीपति दलालहरूको इसारामा चल्ने सरकार बन्यो। त्यसपछि कार्य व्यवस्थापिका पनि त्यस्तै पनि एउटा विधेयक एउटा समयमा पारित नगरिकन त्यो चाहिने अधिवेशनहरू अन्त हुने गर्छ। यो खालको विकृतिपूर्ण कार्य भनेको हाम्रो 10 वर्षको अभ्यासले कमसेकम शासकीय स्वरूप परिवर्तन गरेर फेरि अर्को 10 वर्ष हेरौँ न भने अब के गर्नुहुन्छ, हेर्ने कुरा भयो। अघि यहाँ कुरा पनि आएको थियो, जस्तो त्यो पनि त अन्तिम नहुन सक्छ। त्यो अभ्यास गर्दाखेरि फेरि अब संविधान भने त चलाउन सकिन्छ
होइन, शास्त्रीय स्वरूपमा सुधार हुनुपर्छ भन्ने तपाईँको भनाइ हो
हो। शासकीय स्वरूपमा यही किसिमले यही शासकीय स्वरूप र यही निर्वाचन तौर तरिकाले अगाडि बढ्ने हो भने फेरि अहिले फेलर भएका राजनीतिक दलका जो सरकारबाट राजीनामा दिन बाध्य भएका थिए उनै प्रधानमन्त्री हुन्छन्। किनभने विगतमा पञ्चायत ढल्न बित्तिकै पञ्चायतका प्रधानमन्त्रीहरू के अरे सूर्यबहादुर र लोकेन्द्रबहादुर चन्दलाई पनि प्रधानमन्त्री बनाएको यही देश हो। त्यसले गर्दाखेरि यो टाढा छैन यो। त्यसले गर्दा त्यो कुरामा विचार गर्नुपर्छ र यही किसिमको निर्वाचनबाट अगाडि बढ्नु हुँदैन।
अधिकारीजी? अब यो पुस्ता, युवा पुस्ता, जेनजी पुस्ता परिवर्तन खोजिरहेको छ देशमा, आमूल परिवर्तन होस्, अब पुरानो अनुहार हेर्न नपरोस्, हाम्रो देशका नेताहरूले केही गर्न सकेनन्, भ्रष्टाचार गरे, कुशासन गरे, देश बनाउन सकेनन्, 30-35 वर्षमा छ नि देशमा तीव्र गतिमा विकास हुनुपर्थ्यो नि, नेपालमा सम्भावना थियो नि त, उनीहरूले अवसर पाएका पनि त, त्यो अवसर उनीहरूले सदुपयोग गरेनन्।
हजुर, हो हो। हजुर हजुर हो, के भएको पनि के हो, के के भएको पनि हो, तर अपेक्षित रूपमा चाहिँ भएको होइन, भएको छैन, त्यो त भएको छैन, भएको छैन, भ्रष्टाचार व्याप्त छ, हो त,
जसरी विकास हुनुपर्थ्यो त्यसरी भयो त। आज हेर्नुहोस् न भारतमा हाम्रै छिमेकी, चीन हेर्नुहोस् न हाम्रै छिमेकी,
हो
त्यहाँ त तीव्र गति विकास भयो नि त।
हो।
अब अहिलेको नेतृत्वबाट हामीले केही अपेक्षा गर्न सक्छौँ?
अहिलेको नेतृत्वबाट चाहिँ हामीले खासै अपेक्षा गर्ने सिनारियो देखिएको छैन। जसरी तपाईँको यो यत्रो घटना भइसकेपछि चाहिँ अब 73 जनाको मृत्यु भइसकेपछि राजनीतिक दलहरू केही सुध्रेलान् भन्ने हामीले सोचेको थियौँ, तर उहाँहरूको कस्तो खालको वक्तव्य आइरहेछ हेर्नु न। नेकपा एमाले बोलिरहेको भाषा हेर्नु, नेकपा माओवादी केन्द्रको अझ भन्ने हो भने पुष्पकमल दाहालले बोलिरहेको भाषण हेर्नु, त्यसपछि गएर तपाईँको काङ्ग्रेसभित्र केही परिवर्तन गरौँ भनेर लागेकोहरूलाई चाहिँ तपाईँको मजौला लेयरको जो नेताहरू छन् उनीहरूले कसरी चाहिँ साथ दिइरहेको छैनन् भन्ने कुरा हेर्नु, यो सबै हेर्दाखेरि यिनीहरू त सुध्रिने पक्षमा त कुनै पनि हालतमा देखिएको छैन।
होइन, उनीहरूलाई सुधार्न सकिँदैन, अब विस्थापित कसरी गर्ने त? ठ्याक्कै
अब यसको लागि चाहिँ अब प्रत्यक्ष निर्वाचित भन्ने कुरा आयो, तर म चाहिँ त्यहाँसम्म जानुपर्छ जस्तो अहिलेको स्थितिमा लाग्दैन। मैले चाहिँ दुईवटा कुरा चाहिँ देखिरहेको छु। जस्तै उहाँहरूले कसरी चाहिँ पार्टीहरूलाई चाहिँ व्यक्ति केन्द्रित बनाउनु भयो भनेर हेर्ने हो भने त्यसको मेन कारण भन्ने चाहिँ उहाँहरूले पहिला सुरुमा प्रतिनिधि छान्ने, आफ्नो सेलेक्टिभ एउटा मान्छेको गुट बनाउने, अनि त्यो गुटले चाहिँ क्रियाशील बाँड्ने जसरी सिचुएसन छ नि त्यसलाई अन्त्य गरेर सिधै कार्यकर्ताले चाहिँ भोट हाल्ने, अथवा कार्यकर्ता पनि होइन तपाईँको पब्लिकले नै जेनरली पार्टीको लिडरसिप चुज गर्न मिल्ने गरी प्राइमरिजको स्थापना भयो भने त्यस्तो नेताहरू त बाहिरै हाल्छन् नि। एउटा भनेको प्राइमरी हो, प्राइमरिज गर्नु पर्यो, चुनावको बेलामा पनि प्राइमरिज गर्नु पर्यो टिकट वितरणको बेलामा। अर्को भनेको चाहिँ सिधै कार्यकर्ता अथवा जेनरल समर्थकले नै तपाईँको पार्टीको नेतृत्व चुज गर्न मिल्ने सिस्टम बनाउनु भयो भने यही सिस्टमभित्रबाट चाहिँ तपाईँको परिवर्तन सम्भव छ, यही परिवर्तन सम्भव छ।
यही सिस्टमबाट परिवर्तन सम्भव छ।
अब तपाईँ त डेमोक्रेसीको लागि लड्नु भएको मान्छे हो होइन। अब नेपालको डेमोक्रेटिक इन्स्टिट्युसन हाम्रो चाहिँ पार्टीहरू नै डेमोक्रेटिक भएको छैन कि। अबको चरण भनेको चाहिँ पार्टीहरूको डेमोक्रेटाइजेसन हो, अबको चरण भनेको चाहिँ इन्स्टिट्युसनहरूको डेमोक्रेटाइजेसन हो। हेर्नु पनि सुरक्षा संयन्त्र यति गैर जिम्मेवार भएको देखियो, तपाईँको हरेक इन्स्टिट्युसन यति गैर जिम्मेवार भएको देखियो, तपाईँको निर्वाचन आयोग हेर्नु, अख्तियार हेर्नु होइन, सबै यो त दलीयकरणको चरम बिन्दुमा पुरा थियो नि होइन। अब सुधार भनेको चाहिँ यहाँबाट सुधार गर्ने हो। इन्स्टिट्युसन बलियो भएको भए आज यो दिन देख्नै पर्थेन हामीले। उहाँहरूले भनिरहनु भएको छ कि होइन यो भनेको त सुरक्षा संयन्त्रमा चाहिँ घुसपेट भएको थियो, यो भएको थियो, त्यो भएको थियो, त्यो लेभलसम्म पुर्याउने त उहाँहरू हो। उहाँहरूले नै तपाईँको कम्पिटेन्ट मान्छेलाई नपठाएर उहाँहरूले नै तपाईँको पार्टीको भर्ती केन्द्र जस्तो बनाउनु भएको थियो। अनि त्यसपछि डेमोक्रेटिक क्रेडिबिलिटी नघटेर के घट्छ त?
होइन, अहिलेको युवा पुस्ता सक्षम छन् तर नेतृत्वमा उनीहरू पुग्न सकेनन् नि त। मेरो प्रश्न भनेको देशको प्रधानमन्त्री मन्त्रीहरू युवा पुस्ता हुनुपर्ने होइन र?
हो।
जेनजी पुस्ता पनि त तयार हुनु पर्दैन?
अब प्रधानमन्त्रीकै लागि जेनजी पुस्ता भन्ने हो भने चाहिँ अलिकति त्यो चाहिँ तपाईँको कति सिक्न पर्ने कुराहरू छ होइन। अब अहिलेको सिचुएसनमा चाहिँ मलाई लाग्दैन कि जेनजी पुस्ताले चाहिँ यो क्राइसिसमा चाहिँ मन्त्रीमण्डलमा जानु, किनभने एक्सपिरियन्स पनि हुन्न। बरु यतिखेर जाने भनेको त अब जस्तै नागरिक समाजबाट जाने हो, बरु पत्रकार ब्याकग्राउन्डको जस्तै तपाईँहरू जस्तो व्यक्तिहरू होइन, यस्तो मान्छेहरूले चाहिँ सञ्चार मन्त्रालय लिड गर्ने होला, अथवा तपाईँको अहिले जसरी मन्त्रीमण्डल गठन भइरहेछ केही हिसाबले पोजिटिभ पनि छु म। तर तपाईँको भोलिको दिनमा चाहिँ पार्टीभित्र चाहिँ उहाँहरूले टिकट पाउने वातावरण सहज हुनु पर्यो, निर्वाचित भएर आउनुभयो भने उहाँहरू पनि मन्त्रीमण्डलमा सामेल हुनुपर्ने हो।
होइन, मन्त्री बन्नुपर्छ योग्य मान्छे, तर मैले त भनिसकेँ मन्त्री म बन्दिनँ।
हजुर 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 हजुर
मैले त प्रष्ट रूपमा भनेको छु अहिले म मन्त्री बन्दिनँ। जेनजी पुस्ताले प्रस्ताव गरेको छ, तर मैले हात जोडेर भनेको छु म मन्त्री बन्दिनँ।
हजुर। त्यो त अब तपाईँको आफ्नो इन्ट्रेस्ट होला, तपाईँलाई बन्न मन छैन होला, तर मैले भनेको चाहिँ यतिखेर चाहिँ सक्षम मेच्योर्ड मान्छेहरूले चाहिँ चुनावमा लिएर जाने हो, परिवर्तन तर्फ
परिपक्व मान्छे चाहियो,
परिपक्व।
धकल्ने परिपक्व व्यक्ति चाहियो, इमान्दार व्यक्ति चाहियो।
परिपक्व इमान्दार मान्छे चाहियो,
हजुर त्यही हो।
त्यही हो गान्धी सर।
सुन्नु न, अहिले जुन भाइले अहिले बोल्नुभयो अधिकारीहरूले कति राम्रो कुरा राख्नुभयो। यिनीहरू जेनजी हुन्। तपाईँकै ठाउँमा तपाईँले धेरै प्रोग्राम गर्दा दुईवटा पार्टी आउँदा यति पनि बोल्थेन। उनीहरूको काम आफ्नो नेता र आफ्नो पार्टी ठिक, अरू चोर। हामीले यो गरेछ भने एकले अर्कोले गाली गर्ने, अगाडि बढ्ने कुरा छैन। आजको दिनमा अब यो देशले यो चुनाव भनेको यो सरकारले केही गर्ने होइन। यो सरकारले गर्ने के हो भने युवाले जुन परिवर्तनको चाहना राखेर जुन आन्दोलन गरेर अब सुशासनलाई ल्याउनुपर्छ, कुशासन हटाउनुपर्छ, अब देशलाई सही तरिकाबाट चाहिँ भ्रष्टाचार मुक्त र रुल अफ लको शासन बनाउनुपर्छ जुन ल्याए। एउटा राम्रो पक्ष के भने सुशीला कार्की जस्तो सक्षम, इमान्दार र एउटा कुरामा पुग्ने जुन बोल्नुभयो, आज बिहान पनि उहाँले संविधान दिवस मनाउँदाखेरि जुन बोल्नुभयो एकदम राम्रो भाषा, राष्ट्रपतिजीको भाषा पनि भाषण राम्रो थियो। अब हामीले चाहिँ यो सुशीला कार्कीलाई सहयोग गरौँ। अब उहाँले भनेको जस्तै शासकीय स्वरूपको बारेमा चाहिँ एउटा सुधार गर्नुपर्ने हो भन्ने कुरामा हेरौँ। यी राष्ट्रपति पद्धति ठिक छ कि चाहिँ प्रधानमन्त्री ल्याउने कुरा चाहिँ यसैलाई परिमार्जन गरेर जस्तो छ नि भाइले एउटा उठायो नि, सबैभन्दा ठुलो कुरा के भने अहिले नेताले टिकट दिने कुरा छ नि, त्यो नगरिकन पार्टी नदिकन प्राइमेरी सिस्टम भन्ने हुन्छ कि कहिलेकाहीँ के हुन्छ भने अमेरिका बेलायतमा के छ भने कसैलाई कुनै पार्टीले टिकट दिनु पऱ्यो भने के त आधार, नेताले टिकट लाएर दिने कि उसले पैसा दिएर टिकट दिने कि भन्दा होइन, तिमी जुन ठाउँमा चुनाव लड्दैछौ त्यो ठाउँको आफ्नो पार्टीगत कार्यकर्तासित चुनाव लड, उम्मेदवारको लागि चुनाव लड। उम्मेदवार छ भने त प्राइमेरीमा उसले जितेपछि बल्ल उम्मेदवार हुनलाई चाहिँ ऊ प्राइमेरी जितेपछि अनि पार्टीले उसलाई उम्मेदवार बनाउनु पर्ने त्यो गर्ने कुरा छ। अर्को कुरा के छ भने अबको कुरामा अहिले सबैभन्दा ठुलो कुरा एकदम फ्लेक्सिबल अवस्था छ। हेर्नुहोस्, संविधानलाई एउटा त्यो राम्रो पक्ष आज मैले के देखेँ भने यो संविधानमा जब संसद विघटन हुने बित्तिकै 3 दिनभित्रमा चाहिँ के पार्टीहरूले बौखलाएर ए संसद विघटन गलत भयो भनेर बोलेका थिए। जनताले यति ठुलो विद्रोह गरे, गाली गर्न थाले कि 3 दिनपछि आज बोलेन, कसैले पनि संसद विघटन गरेको पुनर्स्थापना गर्छु भन्ने शब्द आएन। संविधान मिच्यो यतापछि घुमाउरो पाराले भने तर चुनाव पनि बोलेन हो।
तर चुनावकै बारेमा चर्चा बहस हो।
अब अगाडि चुनावको लागि अगाडि जानैपर्छ।
अब निर्वाचन आज राष्ट्रपतिले भन्नुभयो, प्रधानमन्त्रीले भन्नुभयो
अब तपाईँले जहाँसम्म सुन्नु, त्यो त बाटै भएन। तपाईँले सोध्नुभयो नि यी पार्टीलाई कसरी सुधार्ने, यी त पुराना अहिले पनि सुध्रिरहेको छैन। यी पार्टीलाई हुन त बाहिर उनीहरूले गरेको पार्टीको कुरा उनीहरूले बोलिदिने कुरा त भएन। अब दुईवटा चिज गर्नु पर्यो। जेनजीले तुरुन्त एउटा सङ्गठन बनाएर नेपाल अधिराज्यभरि विभिन्न गरेर सञ्जाल बनाउने। सेकेन्ड, यो जेनजीको जुन भावना र चाहना छ त्यो पार्टीमा छिराइदिने। अब सबै नेपाली कङ्ग्रेस, एमाले र माओवादीको अधिवेशन गरिदिनुहोस् त। यी चिरान चिनेमा कहाँ पुग्छ पुग्छ, अधिवेशन गर्न गाह्रो मान्छे, अधिवेशन हुँदैछ, हुनैपर्छ। निर्वाचनभन्दा अगाडि अधिवेशन सबै पार्टी गर्नुहोस्, नयाँ पुस्ताले जित्छन् जित्छन् जित्छन्। अब हामी अगाडि बढेका छौँ, यो राम्रो कुरा हो। युवालाई हामीले चाहिँ प्रमोट गर्नुपर्छ।
होइन, संविधान कार्यान्वयनमा चुनौती छ होइन, संहिता आजको आवश्यकता हो कि त?
अब सङ्घीयताको आवश्यकतामा म त लाग्दिनँ।
संहिता जस्तो प्रदेश सरकार चाहिँदैन भन्ने पनि, प्रदेश सरकार चाहिँदैन, संहिता खारेज गर्नुपर्छ,
जुन प्रदेश सरकार चाहिँदैन त चाहिँदैन, समानुपातिक निर्वाचनमा यो चाहिँदैन छैन भन्ने कुरा यसलाई संशोधन गरेर गर्नुपर्छ।
तर संहिता चाहिँ चाहिँदैन।
सङ्घीयता त चाहिँदैन, त्यति मात्र होइन, त्यति मात्र।
बटम लाइन तपाईँको गान्धीजी
अब त प्रश्न उठिसक्यो, भन्न त हुँदैन। अब हिन्दू राज्य पनि चाहिन्छ चाहिँदैन भन्ने प्रश्न आउँछ हेर्नुहोस् यो देशमा।
भन्नुहोस् न, हिन्दू राष्ट्र चाहिन्छ चाहिँदैन?
र किनभने हिन्दू राष्ट्र कसरी गयो? 2063 सालमा राजाले त्यस विघटन गरेको संसदलाई आन्दोलन जनआदेशले चाहिँ त्यो संशोधनलाई उठाइयो, संसद बिउजाइयो र बाहिरबाट मान्छे ल्याइयो, माओवादी पनि ल्याइयो, कङ्ग्रेस ल्याइयो। र तिनीहरूलाई म्यान्डेट त के छ भने संविधान नयाँ संविधान बनाउने थियो, तर उनीहरूलाई चाहिँ हिन्दू राष्ट्र अन्त गर्ने थिएन। राति 12 बजे त्यो 200 राजाले नै नियुक्त गरेका 200 जना प्रतिनिधिले आँखा चिम्लेर एकतर्फीबाट राष्ट्र के अरे हिन्दू धर्म त हटायो र राष्ट्र नै हटायो। त्यसैले अब यदि सही तरिकाले जानु भएन र अझै पनि झगडा गरेर सहकार्य गरेन, नेपाली कङ्ग्रेस, एमाले र माओवादीले जेनजीको चाहना र आकाङ्क्षालाई आत्मसात गरेर अगाडि बढेनन् र भोलि विद्रोह गर्न थाल्यो भने भोलि यहाँ राज संस्था पनि आउन सक्छ। आउँदाखेरि त भोलि धेरै सपोर्ट पो गर्छ भन्ने कुरा।
ठ्याक्कै भन्नुहोस् त, त्यसपछि म विश्राम लिन्छु। संहिता आजको आवश्यकता होइन, खारेज गर्नुपर्छ।
खारेज गर्नुपर्छ भन्ने पक्षमा किन छैन भने 10 वर्षको अभ्यासले गर्दाखेरि त्यतातिर बढी फोकस हो।
किन छैन, के कारण? महँगो भयो नि, सेतो हात्ती कति जेल पार्यो,
तपाईँले भने ठिक हो, तपाईँले भने ठिक हो।
बजेट यति संहितामै गइरहेछ, प्रदेश सरकारलाई गइरहेछ।
अहिले खारेज गर्न बित्तिकै त्यति सहज तरिकाले अगाडि बढ्न सक्ने स्थिति छैन। हो, अहिलेको सङ्घीयताको संरचनाहरू केही चाहिँ नै मिलेका अवश्य छैनन्। तर एउटा कुरा म भन्छु, अहिले तपाईँको जेनजी आन्दोलनलाई आत्मसात गरेर अहिलेका नेताहरूले छिटोभन्दा छिटो जेनजीले विद्रोह मार्फत दिएको कुरालाई स्वीकार गर्दै, उनीहरूले आत्मआलोचना गर्दै, दोषी छु भने अहिले जस्तो पहिलो दिनमा जुन निर्मम तरिकाले गोली प्रहार भयो त्यसको छानबिन गर्नुपर्छ, त्यसको नैतिक जिम्मेवारी म लिन्छु, मलाई त्यसको लागि चाहिँ के भने जे सजाय हुन्छ त्यो म भोग्न तयार छु भन्ने त्यो उच्च नैतिकताका साथ अगाडि बढ्ने हो भने जनताहरूले त्यसलाई चाहिँ गल्ती गऱ्यो भने ल यति त भयो भन्ने कमसेकम चित्त बुझाउने ठाउँ हुन्छ। हरेक दलहरूका नेताले त्यो आत्मसात गर्नुपर्छ। मलाई भन्छु, जेनजी पुस्ताले उठाएको कुरो अघि यहाँ जेनजी पुस्ताको प्रतिनिधित्व गर्ने मित्रले पनि राख्नुभयो, जस्तो अहिले उहाँहरूले उठाएका भने स्थिर तरिका लामो समयदेखि एउटै नेतृत्व मोनोटोस जस्तो भइराख्ने भइराख्ने भइराख्ने, त्यो भन्दाखेरि लोकतान्त्रिक भन्ने, सुन्नुहोस् है, भन्दाखेरि लोकतान्त्रिक भन्ने, तर लोकतान्त्रिक भएन नि त्यो।
30-35 वर्ष एउटै अनुहार बिहानदेखि बेलुकासम्म।
हरेक राजनीतिक दलहरू अहिले लोकतान्त्रिक छैनन्।
यो संविधान रिफर्म गर्नुपर्छ कि पर्दैन?
संहिता खारेज गर्नुपर्छ पर्दैन? मेरो त्यहाँ प्रश्न, त्यहाँबाट सुरु गरौँ।
संघीयता खारेजको प्रश्नभन्दा पनि अहिले यो संविधानमा बिस्तारै बिस्तारै सुधार गर्ने तरिकाले अगाडि बढ्ने हो भने शासकीय स्वरूपमा पुनः हेरफेर गरेर नयाँ खालको चुनाव प्रक्रियाबाट अगाडि बढ्ने हो भनेपछि एउटा नयाँ चेन्ज पनि हुन सक्ने स्थिति भयो। यही सिचुएसनमा यो चुनाव हुन पनि सक्दैन। यो सिचुएसनमा चुनाव हुँदाखेरि म एउटा अर्को कुरा भन्छु, तपाईँले
चुनाव हुँदैन, त्यसो भए फागुन 21 गते निर्वाचन हुँदैन आजको दिनमा अवस्था हेर्दाखेरि।
हुनसक्छ, तर राजनीतिक दलका शीर्षस्थ नेताहरूको बानी व्यवहार कस्तो देखियो भने यी दलका नेताहरूको अन्त्य नि आज जुन खालको स्थिति छ नि योभन्दा खत्तम स्थितिले, योभन्दा नराम्रो स्थितिले अन्त्य हुने देखियो। हेर्नुहोस्, होइन नाम हुँदाखेरि नेपालको राजनीतिमा भएका जुन ठुला दलहरू हुन्, जो सरकारमा
कसको नाम भन्नुहोस् त, ठ्याक्कै भन्नुहोस् है एकदम। को को जस्तो ठुला दलका ठुला नेता को को नाम भन्नुहोस् न, तपाईँ भन्नुहोस्
भएका समीकरणका दल, दुईटा दल भने नि मैले, दुईटा दलहरू, त्यसपछि प्रतिपक्षमा भएको दल, यी तिनटा दलका नेताहरूमध्ये खास गरी अन्तिम चरणमा सरकारमा भएको दलको नेताको जुन खालको जो प्रधानमन्त्री थिए नि त, प्रधानमन्त्री थिए, ती प्रधानमन्त्रीले अहिले पनि चाहिँ के भनेदेखि त्यो 23 गतेको घटनाको जिम्मेवारी उनले लिन सक्नु पर्थ्यो।
को सरकारमा भएको दलको नेता नाम भन्न सक्नु पर्यो नि।
बरु कुरा आइरहेछन्, मैले त राजीनामा दिइसकेँ भनेर, राजीनामा दिए पनि केयरटेकर गभर्मेन्टको प्रमुख उनै हुन्। त्यसकारण उनले जुन खालको हट लिइरहेछन् त्यो उनको अन्त्यको दुर्दशाको दिन हो, त्यो आउँदैछ, त्यो गलत हो। त्यो उनले आत्मसात गरेर मबाट गल्ती भयो, मलाई नेपाली जनताले जे सजाय गर्नु छ अब कानुन अनुसार त्यो अनुसार तथ्य सत्यको चाहिने सत्य तथ्यलाई त्यसलाई चाहिने अनुसन्धान गरेर त्यसलाई चाहिने कार्यान्वयनमा ल्याउनुपर्छ। म एउटा अर्को कुरा पनि राख्छु, त्यो 23 गते 24 गतेको दिनको उच्च स्तरको छानबिन आयोग बनाएर त्यो मारिएका व्यक्तिहरू शहीद घोषणा गर्ने लगायतका कामहरू तिनको परिवारको गार्जियनसिप पनि सरकारले लिनुपर्छ। त्यति मात्रै होइन, तिनकुने घटनाको पनि तपाईँको छानबिन गर्नुपर्छ। त्यति मात्रै होइन, बालकुमारी घटनाको पनि छानबिन गर्नुपर्छ। त्यति मात्रै होइन, म भन्छु नयाँ संविधान यो स्थापना भइसकेपछि विगतमा 75 साल यतातिर राजनीतिक दललाई प्रतिबन्ध लगाएर उनका कार्यकर्ताहरूलाई आज पनि आस्थाको आधारमा जेलमा राख्ने जुन काम भएको छ त्यसको पनि छानबिन गरेर आस्थाका बन्दीहरूलाई त्यस्तो व्यवहार नगर्न, उनलाई रिहाई गर्न र उनले उठाएका कुराहरू भ्रष्टाचारका कुराहरू थिए त्यसलाई निमिट्याउन पार्नको लागि सबै राजनीतिक दलहरू अगाडि बढ्नुपर्छ, नत्र यी दल
होइन, भ्रष्टाचार अन्त्य र सुशासन होइन र पारदर्शिता जेनजी पुस्ताको माग हो, त्यो सम्भव छ?
एकदम हो सम्भव छ, सम्भव छ।
अहिलेको नेतृत्व गर्न सक्छ?
अहिलेको नेतृत्वबाट सम्भव छैन। जेनजी पुस्ताले भनिसक्यो यी नेतृत्व चेन्ज हुनुपर्छ, यो संविधानमा त्यो खराब स्थिति जे छ त्यसलाई झिक्नुपर्छ र नयाँ ढङ्गले अगाडि बढ्न जरुरी छ भन्ने कुरा जेनजी पुस्ताको विद्रोहको कारणमा त्यो कुरा उहाँहरूले चाहिँ जनाइरहनु भएको छ, आइराखेको स्थिति चाहिँ।
त्यसो अब नेपाली जनताको चाहना चाहिँ संविधान संशोधन कि पुनर्लेखन कि खारेज? जेनजी पुस्ताको ठ्याक्कै भन्दाखेरि
हेर्नुहोस् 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 हेर्नुहोस्, नेपालको संविधानको बारेमा संविधान बनाउँदाखेरि फरक राजनीतिक दर्शन र विचारका दलहरूको त्यहाँ उपस्थित थियो। त्यो कम्प्रोमाइजको दस्तावेज थियो। एउटाले सिधा एउटा ध्रुवको वकालत गर्थ्यो र भन्थ्यो यो चाहिने जनगणतन्त्र नेपालको संविधान लेख्नुपर्छ। अर्कोले अर्को ध्रुवको प्रतिनिधित्व गरेर भन्दै थियो बिल्कुल लोकतान्त्रिक संसदीय बहुदलीय प्रतिस्पर्धामा आधारित हैन लोकतान्त्रिक गणतान्त्रिक संविधान बन्नुपर्छ अर्को थियो। आखिर दुवैको एउटा कम्प्रोमाइजको दस्तावेज त्यो संविधान बन्यो। 10 वर्षको अभ्यासले त्यो सही हुन देखिएन, किनभने सुशासन भएन, किनभने नेपाली जनता सार्वभौम सत्ता सम्पन्न भएको अनुभूति नै दिन सकेनन्। आज देश दलाल पुँजीपतिबाट सञ्चालित भइरहेको छ। हरेक क्षेत्रमा, न्यायपालिका क्षेत्रमा, व्यवस्थापिका क्षेत्रमा, कार्यपालिका, संवैधानिक अङ्गहरू राजनीतिक दलका कार्यकर्ता र भातृ सङ्गठन भएको छन्। किनभने अदालतमा आगो लाउँदाखेरि सायद हुन्छ त्यही नेताको फोटो देखेर पनि आक्रोशित भएको हुनसक्छ। अख्तियारको मा चाहिँ आगो लगाउँदाखेरि त्यही नेता जसले आफ्नो भर्ती केन्द्र बनाएको थियो अख्तियार जस्तो संस्थालाई, त्यहाँ चाहिँ त्यस्तो दुर्घटना भएको हुनसक्छ। हालाकि मलाई दुःख छ, नेपालका ऐतिहासिक धरोहरहरू सिंहदरबार र अदालत जल्दाखेरि साह्रै मन रोएको छ, त्यो हुन हुन्न थियो।
ध्वस्त भयो इतिहास धरोहरहरू।
त्यसको जिम्मेवार पनि यी राजनीतिक दलका नेताहरू हुन्, अहिले सरकारमा बस्नेहरू नै मुख्य जिम्मेवार।
अधिकारीजी, अब एउटा निकासमा जाउँ हामी।
हजुर
अहिले त हाम्रो देशमा सिस्टम छ, लोकतन्त्र छ, संविधान छ, निर्वाचन अनिवार्य आवश्यकता भइसक्यो।
हजुर, भइसक्यो।
दलहरूले नेतृत्व छोडेनन् भने विकल्प तपाईँहरूसँग छ, जेनजी पुस्तासँग छ ठ्याक्कै, किनभने उनीहरू नै आए फेरि पनि संसदमा भने तपाईँहरूको आन्दोलन के औचित्य रह्यो?
अब हेर्नुहोस्, हजुर, अब हेर्नुहोस् सिचुएसन हो।
नयाँ पुस्ता आउन सकेन भने, नेतृत्व नयाँ पुस्ताले लिन सकेन भने
अब अहिले आजसम्म उहाँहरूको मेन्टालिटी रिडिङ गर्दाखेरि चाहिँ कस्तो देखिन्छ भने सभापति अध्यक्ष चाहिँ उहाँहरू चाहिँ अब त्यही पदमै बसेर पिण्ड खाने लेभलको उहाँहरूको अहिले साइकोलोजी त्यस्तो देखिरहेछ। तर एउटा कुरा के हो भने हरेक कुराको विकल्प हुन्छ। अब उहाँहरूलाई चाहिँ पार्टीभित्रैबाट विद्रोह गरेर निकाल्ने पहिलो प्राथमिकता हो, किनभने हामी मल्टिपार्टी डेमोक्रेसीको त्यसको रिप्लेसमेन्ट हुँदैन, त्यसको कुनै पनि विकल्प छैन।
पार्टीभित्र विद्रोह हुन पर्यो।
पुरानो राजनीतिक दलको पनि एउटा इतिहास छ होइन, त्यहाँ लामो समयदेखि योगदान गर्नुभएको नेताहरू पनि हुनुहुन्छ। अब उहाँहरूलाई चाहिँ सकेसम्म चाहिँ विद्रोहले उहाँहरूलाई फाल्ने हो। यदि विद्रोहले उहाँहरूलाई फाल्न सकेन भने उहाँहरूको पार्टीको अब जस्तै नेपाली काङ्ग्रेसको हालत प्रजा परिषदको हालतमा परिणत हुनसक्छ होइन, तपाईँको अब त्यसपछि एमालेको हालत माले जस्तो हुनसक्छ। किनभने पार्टी डेमोक्रेसीमा त अर्को नयाँ पार्टी आइहाल्छ नि,
एमालेको हालत सिपिएमएलको पार्टी माले जस्तो हुनसक्छ, अनि माओवादीको हालत।
हुनसक्छ, किन नहुने। तपाईँको माओवादीको हालत अब त्योभन्दा पनि अझ तल जान पनि सक्छ। अब त्यही भएर चाहिँ डेमोक्रेसीमा अल्टरनेटिभ सधैँ हुन्छ। उहाँहरूले त्यो विचार बोक्न छोड्नुभयो भने त्यो विचार बोक्ने पार्टीहरू अरू आउँछन्। त्यही भएर चाहिँ उहाँहरू चाहिँ सधैँ आफूलाई चाहिँ ध्रुव सत्य भनेर चाहिँ नठान्दा हुन्छ।
त्यसो सङ्घीयता आजको आवश्यकता हो कि बाध्यता हो?
यस्तो छ हेर्नुहोस्, हाम्रो सङ्घीयताको कुरा भन्ने हो भने चाहिँ हाम्रो यो बनेको संविधान भनेको चाहिँ अहिलेको संविधान मात्र होइन कि त्यो 62-63को आन्दोलन र माओवादी आन्दोलनले मात्र ल्याएको संविधान होइन, यो 70 वर्षको संविधानको इतिहासको दस्तावेज हो होइन। अब सङ्घीयतालाई कमजोर बनाउन सकिन्छ, तर सङ्घीयतालाई तपाईँले खारेज गर्न चाहिँ सक्नुहुन्न क्या, किनभने हामीले संविधान निर्माणको प्रक्रिया मजाले देखाएको छौँ। म त अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी होइन, तपाईँको यहाँभित्रको पोलिटिकल फोर्सेसहरू जसरी हेरेको छु, थरवट मुभमेन्ट, तपाईँको त्यसै गरी मधेस आन्दोलन, सङ्घीयतालाई देशमा आगो बल्छ, मधेसले स्वीकार्छ हो, थारूले स्वीकार्छ, मधेसीले स्वीकार्छ, तपाईँको जनजाति समूहले अरूले स्वीकार्छन्।
मुस्लिम समुदायको, मधेसीको होइन, थरहटको।
सङ्घीयतालाई यदि चलाउने हो भनेदेखि अब यसले चाहिँ हामीलाई चाहिँ ठुलो भुमरीतर्फ धकेल्छ। त्यही भएर चाहिँ यसलाई चाहिँ बरु सुधार गरेर लाने हो, यसलाई त नेताहरूले कमजोर बनायो हो होइन। जस्तै आजको दिनमा अब सङ्घीयता त प्रशासनिक युनिट जसरी चलाएको होइन, केपी शर्मा ओलीले भने होइन, उहाँले यो भनेको त प्रशासनिक इकाइ मात्र हो भने होइन।
अब ठ्याक्कै प्रोफेसर डाक्टर गान्धी पण्डित, तपाईँ मन्त्री किन बन्नु भएन? धेरै चर्चा गरी
सुन्नुहोस् सर, नाम त तपाईँको पनि लिएर तपाईँले मान्नु भएन, मैले मन्त्री मेरो नाम लिए केही कुराहरू पनि तपाईँ जस्तो मान्छे आउनुपर्छ भने मैले के देखेँ भने मैले जुन किसिमको एउटा चाहिँ विश्लेषण गर्ने खबरदारी गरेर बोल्ने छ, म मन्त्रीमा जाने मेरो हैसियत पनि छैन, म जान पनि चाहन्न। किनभने त्यो राजनीतिमा जाने मभन्दा योग्य सक्षम व्यक्तिहरू पनि छन्, तर म चाहिँ के गर्छु भने बाहिर बसेर विश्लेषण गर्छु, खबरदारी गर्छु, निष्पक्ष भएर यो देशलाई सही दिशामा जाउँ, युवाहरूलाई आफ्नो अनुभव सेयर गर्ने, बुढाहरूलाई आफूले खबरदारी गर्ने र यसले चाहिँ राजनीति भनेको केवल चाहिँ सत्तामा अहिले नै यो देश किन बिग्रियो भने मन्त्री हुनैपर्छ, पदमै बस्नुपर्छ, अनि ठुलो भइन्छ, नाम हुन्छ, त्यसै जानुपर्छ, मर्छौँ, त्यो होइन। विद्वता, क्षमता, योग्यता भयो भने पदभन्दा बाहिर बसेर पनि मान्छे आफ्नो नाम अब हाम्रो हैसियत बढाउन सकिन्छ। म त्यो कुरा मैले अहिलेसम्म अमेरिकाबाट फर्केर आएपछि कुनै नेपाली कङ्ग्रेसको या कुनै सरकारले गरेको समिति, उपसमिति, कुनै निर्वाचन कुनै लडेको छैन। त्यसै हुनाले मैले बोल्दाखेरि मलाई औँलो पनि उठाएन। जुन बेला प्रतिकूल अवस्था थियो, तपाईँकै टिभीमा आएर जब त्यो नयाँ चेन्ज हुँदाखेरि बोल्न डराएका थिए, मैले जेन जेन पुस्ताले गरेको आन्दोलन ठिक छ, अब हामी अगाडि बढ्नुपर्छ भनेर कसैले नबोल्दा तपाईँकै टिभीमा आएर बोल्दाखेरि धेरै मान्छे किन गान्धी नबोल्नुहोस् है, कहिले परिस्थिति प्रतिकूल छ, तपाईँलाई भोलि एट्याक हुन सक्छ, घरलाई एउटा समर्थक विरोध जो पनि आउन सक्छ भन्दा होइन, जनता त्यति निर्मम छैनन्, को ठिक को गलत छुट्याउँछ भनेर मैले बोलेको हुनाले तपाईँलाई पनि बोल्नुभयो। तपाईँले भने म आउन मन्त्री, मैले जुन मिडिया गर्नुभएको छ, अब प्राइम टिभीले चाहिँ आज धेरै हल्ला गरे, कति ठाउँमा कति दुर्घटना भयो, तपाईँको भन्दा केही भएन नि। किन भएन? एउटा कुरा के छ भने तपाईँले जे गरे पनि सबै पक्षलाई चाहिँ उपस्थित, मलाई त अनुभव छ नि, तपाईँले यो ठाउँमा प्रतिकूल अवस्था भएको केपी शर्माको समर्थक पनि ल्याउनुहुन्थ्यो, त्यसको विरोध गर्ने बेलामा पनि ल्याउँथ्यो, राजाको बेलामा विरोध गर्ने मान्छे पनि गरे। तपाईँले त्यो गरेको हुनाले त्यसले के देखायो भने ऋषि धमला लगायत त्यही सबै पक्षलाई बोल्ने र आफ्नो भावना व्यक्त गर्ने कुरा हुनाले तपाईँप्रति आक्रोशित भएनन् भन्ने कुरा हो। तर एउटा कुरा अब तपाईँ सङ्घीयताको कुरा आयो, सबै सङ्घीयता खारेज हुनुपर्छ कि जानु हुँदैन भन्ने कुरा, सङ्घीयता भन्ने शब्दमा नलागौँ, शब्द ठिक छ छैन न, सङ्घीयता के को लागि र किन?
सङ्घीयता ठ्याक्कै
नेपालको जुन भौगोलिक परिस्थिति छ, अमेरिकामा सङ्घीयता चाहिन्छ त्यति ठुलो देश छ, भारतमा सङ्घीयता चाहिन्छ त्यति ठुलो छ, नेपाल त सानो देश हो नि त। यो देशमा सङ्घीयता भनेको त हामी एकात्मलाई फोडाएको हो नि त। अरू ठाउँमा चाहिँ एकात्मक ल्याउनु संहिता ल्याउनु पर्यो, यहाँ त एकात्मक भएर बसेको देशलाई ठुक्याएको छ, तर यसले राम्रो गरेन। यति सानो देशमा संहिता छैन, बरु केन्द्र र स्थानीय सरकारलाई सशक्त बनाऊ। र यो पनि फेरि एउटा चाहिँ छलफलको विषय हो, अहिले विधा नगरौँ, पहिला निर्वाचन गरेर ल्याउँ। तर निर्वाचन गरेर आउँदाखेरि जुन प्रतिनिधि छ ती सक्षम युवा राम्रो यो प्रगतिको त्यो मोडमा लान सक्ने र यो संविधानमा परिमार्जन गर्न सक्ने चाहना राख्ने व्यक्ति जितेर आउन्, त्यसपछि अगाडि बढ्छ।
त्यही हो, सङ्घीयता आजको आवश्यकता हो।
सङ्घीयतालाई अझ विकास गरेर यसलाई सही ढङ्गको
अझै विकास गरेर लिएर जानुपर्छ,
परिमार्जन गर्नुपर्छ,
वास्तवमा परिमार्जन गरेर अगाडि बढ्नुपर्छ। सङ्घीयता अहिले सङ्घीयताको चरित्रको सङ्घीयता छैन, यसलाई त सरकारले आफ्नो विकेन्द्रीकरण जस्तो पनि छैन, अधिकारविहीन तरिकाले बनाइएको छ। सङ्घीयतालाई वास्तवमा सङ्घीयताका आधारभूत संरचना कस्तो हुनुपर्छ भन्ने गराउनुपर्छ।
अब त्यो चाहिँ परिस्थितिमा निर्भर गर्छ।
सम्भावना वर्कआउट भइरहेछ।
अब मैले अहिले धारणा बनाएको छैन,
तर पनि तपाईँको मत के छ?
अब सकेसम्म त पार्टीहरूबाटै सुधार गरेर लाने हो।
होइन, पार्टीहरू सुध्रेन भने नयाँ पार्टी आउँछ नि त, होइन?
खोल्छ, अल्टरनेटिभ आइहाल्छ नि, त्यो त कसैले रोकेर रोकिँदै रोकिँदैन नि।
Thank you so much तिनैजनालाई धेरै धेरै धन्यवाद। संविधान दिवसको अवसरमा शुभकामना।
धेरै धेरै धन्यवाद। संविधान दिवसको उपलक्ष्यमा शुभकामना।
Thank you so much, नमस्कार।
जनता जान्न चाहन्छन्।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको साथ जीवनभरको, स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by Baltra, live your home.
Jagshakti Gold, विश्वास युगौं युगको।
Skyworth, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि, सधैँका लागि।